खबरको सिलसिला प्रारम्भ गरौं पहिरोले राजमार्ग अवरुद्ध सम्बन्धी प्रसंगबाट। चितवनको 4 किलो भन्ने स्थानमा पहिरो जाँदा नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध भएको छ। दिउँसोको समयमा पहिरो गएपछि सो सडक खण्डमा सञ्चालन हुने सयौं सवारी साधन रोकिएका छन्। केही दिन अघि मात्रै नारायणगढ मुगलिन सडक खण्डमा रातको समयमा सवारी सञ्चालनमा रोक लगाइएपछि दिउँसोको समयमा सवारी साधनको अत्यधिक चाप हुने गरेको छ। पहिरो जाने क्रम नरोकिएको र खसेको पहिरो पन्छाउन 4-5 घण्टा भन्दा बढी समय लाग्ने भएकाले यात्रुहरू मर्कामा परेका छन्। नारायणगढ मुगलिन सडक खण्ड विस्तार भइरहँदा त्यहाँ दिनहुँ जसो पहिरो गइरहेको छ। पहिरोको विषयमा थप जानकारी दिन यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ मुगलिन स्थित संवाददाता विनोद श्रेष्ठ। विनोद, 4 किलो भन्ने ठाउँमा गएको पहिरोको अवस्था के छ, हटाउने प्रयास कसरी भइरहेको छ, जानकारी गराउनुहोस्।
गौतम, यतिखेर मुगलिन नारायणघाट सडक खण्डको यो 4 किलोमा चाहिँ पहिरो खसेको कारण यातायात पूर्ण रूपमा अवरुद्ध हुन पुगेको छ र अहिले दुईवटा लोडरको प्रयोग गरेर त्यो पहिरोलाई चाहिँ हटाउने कोसिस भइरहेको छ। आज दिउँसो करिब 3:30 बजेको समयमा चाहिँ खसेको पहिरो अहिले 3.5 घन्टा बितिसक्दा एक तिहाई मात्र पहिरो हटाएको हामीलाई भर्खरै चाहिँ आयोजनाका इन्जिनियर शिव खनालले हामीलाई जानकारी दिनुभएको छ। र यो बिचमा फँसिएको 20-25वटा गाडीहरू जुन मुगलिनबाट नारायणतर्फ गएका थिए, ती गाडीहरूलाई मुगलिनतर्फ फर्काउने अथवा तिनीहरूलाई पहिरो हटाइसकेपछि नारायणतर्फ पठाउने भन्ने कुरामा चाहिँ छलफल भइरहेको हामीलाई चाहिँ जानकारी दिएको छ। गौतम।
विनोद, मौसमको अवस्था कस्तो छ? पानी परेर पहिरो झरेको हो कि पानी नपरेको समयमा पनि माथिबाट ढिस्को खसेको हो कि? अब हटाउन समस्याहरू के के देखिन्छन्, कति समयमा पहिरो हटाइसकेला, केही जानकारी छ?
गौतम, यतिखेर मुगलिन बजारमा पानी परेको छैन। यो 3-4 दिन अघिदेखि सिमसिम पानी परिरहेको कारणले गर्दाखेरि आज पहिरो खसेको हो। पहिरो निकै ठुलो छ र अहिलेसम्म एक तिहाई करिबन 3.5 घन्टाको समयमा एक तिहाई मात्र फालेको हिसाबले पनि अझै 5 घन्टा जति लाग्ने अनुमान गर्न सकिन्छ। र यो जुन 7 देखि 5 बजीको जुन यो रात्रिकालीन अवरुद्ध गर्छ राजमार्ग मुगलिन नारायणघाट सडक खण्ड, त्यसले गर्दाखेरि यहाँ हजारौँ यात्रुहरू चाहिँ मुगलिन बजारमा अलपत्र परेका छन् र कतिपय यात्रुहरू वैकल्पिक राजमार्ग प्रयोग गरेर चाहिँ आफ्नो गन्तव्यतर्फ गइरहेको छ।
दिनहुँ बाटो बन्द गर्ने रातको समयमा त भनिएको थियो, आज दिउँसैबाट पहिरो झरेर बाटो अवरुद्ध बनेपछि हजारौं यात्रु तपाईँले जानकारी गराउनु भयो त्यहाँ बिचल्ली अवस्थामा छन्। नारायणगढबाट काठमाडौँतर्फ आउनका लागि छुटेका सवारी साधन पनि 4 किलो भन्दा नारायणगढपट्टि त्यसरी नै जाममा फसेका होलान्। अब यो पहिरो छिटोभन्दा छिटो हटाएर आज राति यी बीच बाटोमा पुगेका गाडीहरूलाई काठमाडौँ आउन अथवा नारायणगढ जान दिइन्छ अथवा पहिरो हटाइए पनि आज राति पनि बाटो बन्द भएर यात्रुको बिचल्ली नै हुने हो, केही जानकारी गराएको छ सडक विभागले?
सडक डिभिजन कार्यालयका हाम्रा इन्जिनियर शिव खनालले चाहिँ हामीलाई दिएको जानकारी अनुसार यो जुन पहिरो करिब अझै 5 घन्टा जति लाग्ने अनुमान उहाँले गर्नुभएको छ र यो बिचमा फँसेको जुन सवारीका साधनहरू छन् उनीहरूलाई चाहिँ मुगलिनतर्फ ल्याउने अथवा नारायणबाट आएका सवारीका साधनहरूलाई पहिरो जोखिम नभएको ठाउँमा चाहिँ सुरक्षित ठाउँमा लैजाने त्यो विषयमा चाहिँ अहिले छलफल भइरहेको चाहिँ हामीलाई जानकारी दिएको छ। गौतम, अहिले मुगलिनमा चाहिँ सवारीका साधनहरूलाई रोकिएको छ भने मुगलिनतर्फ जुन 4 किलोसम्मको पहिरोको दूरीमा जम्मा 20वटा भन्दा गाडीहरू नरहेको र नारायणबाट मुगलिनतर्फ आएका गाडीहरू 50वटा भन्दा बढीको सङ्ख्यामा रहेका छन् र अहिले मुगलिन बजारदेखि 10 किलोमिटर कुरिन घाटसम्म चाहिँ यसको सवारीका लाम लागिसकेको छ भने त्यस्तै उता दुर्गडीमा पनि सवारीका साधनहरू रोकिएको छ, त्यहाँ पनि निकै लामो लागेको चाहिँ लाइन लागेको हामीले जानकारी प्राप्त गरेका छौँ। गौतम।
विनोद, यसभन्दा अगाडि पनि हामीले नारायणगढ मुगलिन सडक खण्डमा पहिरो जाँदा अथवा बाटो अवरुद्ध हुँदा अथवा भनौँ पृथ्वी राजमार्ग अवरुद्ध हुँदा त्यहाँ आसपासमा जो पनि अलपत्र परेका यात्रु छन् तिनीहरू ठगिने गरेको, त्यहाँ रहेका स्थानीय व्यापारीहरूले कालोबजारी गर्ने गरेको, निकै धेरै महँगोमा सामान बेच्ने गरेको गुनासोको खबर हामीले प्रसारण गरेका थियौँ। आज पनि अब रातको समय छ, ढिला भइसक्यो, खाना खाने समय भइसकेको छ, यात्रुहरूको बिचल्ली भएको अवस्थामा त्यस्तो घटना हुन नदिनका लागि, ती खालका ठगी हुन नदिन स्थानीय प्रशासनको सतर्कता यतातर्फ चाहिँ देखिन्छ कि देखिँदैन?
पक्कै पनि गौतम, योभन्दा अगाडिका दिनहरूमा जुन यो घटना पहिरो घटिसकेपछि चाहिँ यो जुन यो कालोबजारी गर्नेहरूको व्यापक रूपमा चाहिँ त्यहाँ हामीले कालो बजारी गरिरहेको हामीले देख्छौँ भने आजको दिनमा चाहिँ बिचमा सवारी साधनहरू त्यति रोक्न नपाएको कारणले गर्दाखेरि मुगलिन बजारमा नै सवारीका साधनहरू रोकिएका कारणले गर्दाखेरि त्यस्ता काला बजारी माफियाहरू बिचमा गएर चाहिँ त्यसरी यात्रुहरूलाई ठग्न पाएका छैनन् र मुगलिन बजारमा उनीहरू सुरक्षितका साथ बसेका छन् भने प्रहरी प्रशासन पनि व्यापक रूपमा तैनात गरिएको छ। गौतम,
जानकारीका लागि धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो संवाददाता विनोद श्रेष्ठ। मुगलिनबाट हामीलाई बाटो अवरुद्ध भएको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। चितवनको 4 किलो भन्ने ठाउँमा आज दिउँसो करिब 3:30 बजेतिर खसेको पहिरो हटाउने प्रयास अहिले पनि जारी छ। यद्यपि अहिले यो करिब 4.5 घण्टाको अवधिमा एक तिहाई मात्रै पहिरो हटाइएको भनेर त्यहाँको सडक डिभिजन कार्यालयले जानकारी दिएको छ। अझै 5-6 घण्टा लाग्न सक्ने अनुमान छ पहिरो हटाउनका लागि। मुगलिनबाट नारायणगढतर्फ करिब 25वटा सवारी साधन बीच बाटोमा पुगेर रोकिएका छन् भने नारायणगढबाट काठमाडौँ आइरहेका करिब 50 भन्दा बढी सवारी साधन बीचमा फँसेका छन्। अन्य सवारी साधनलाई नारायणगढतर्फ आपटारीमै रोकिएको छ भने यता मुगलिनबाट जान दिइएको छैन। हजारौं यात्रु अलपत्र परेका छन्। यही विषयमा हामीले त्यहाँबाट पछिल्लो जानकारी लियौं संवाददाता विनोद श्रेष्ठसँग। अब बाँकी खबर।